निर्वाचनको तयारी कसरी गर्दै हुनुहुन्छ?
निर्वाचनको तयारी अब घर दैलोबाट सुरुवात भइरहेछ।
नेकपाले जित्ने स्थानमा चाहिँ के अब कांग्रेसले जित्ला?
यो तपाईहरुलाई थाहा भएकै कुरा हो, या तमाम देशवासीलाई थाहा भएको कुरा हो। अहिले मतदाता आदरणीय जनताहरू, मुलुकका जनताहरू अहिले हत्या, हिंसा, बलात्कार, तस्करी, महँगी, भ्रष्टाचार यावत कुरादेखि अहिले वर्तमान सरकारसँग वाक्क दिक्क भइसकेको अवस्था छ। त्यसकारणले त्यसका विरुद्धमा आदरणीय मतदाताहरूले कांग्रेसलाई मत दिएर विजय गराउनुहुन्छ भन्ने मलाई लागेको छ।
आफूलाई विजयी गराउन पार्टीका आकांक्षीहरूसँग कस्तो समन्वय गर्नुभएको छ?
मेरो पार्टीका आकांक्षी साथीहरू सबै एकताबद्ध ढङ्गले अगाडि बढिरहनु भएको छ। कोही कतै कहीँ विचलित हुनुहुन्न। प्रचार अभियानमा हामी सबै एकताबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ।
मतदाताले चाहिँ तपाईँलाई के आधारमा मत दिने?
मतदाताले मलाई चाहिँ मत दिने आधार भनेको मैले जुन दिनदेखि राजनीति गरेँ त्यो दिनदेखि यही क्षेत्रमा मेरो भएको रगत पसिना सधैँ यही क्षेत्रमा मेरो चाहिँ लगानी छ र उहाँहरूको दुःख सुखमा मैले साथ दिइरहेको छु, उहाँले पनि मलाई साथ दिइरहनु भएको छ। त्यसैले मलाई उहाँहरूले मत दिनुहुन्छ, मलाई विश्वास छ।
गत निर्वाचनको तुलनामा चाहिँ तपाईँ उठ्नु भएको क्षेत्रमा नेकपाको पकड चाहिँ राम्रो छ भनिन्छ नि,
त्यो परिवर्तन हो। मैले अघि पनि तपाईँलाई भने परिवर्तन हो। परिवर्तनको बाघ आदरणीय मतदाता दाजुभाइ दिनुभयो, उहाँहरूले झुक्क्याउनु भयो। वर्तमान पार्टीका अध्यक्ष सत्तारूढका चाहिँ प्रधानमन्त्रीले त त्यसो उहाँले त घर घरमा आएर मतदाता बुढा आमा बुवाहरूलाई छम छम 5-5 हजार दिन्छु भने, रेल चलाउँछु भने, पानी जहाज चलाउँछु भने, घरमा घर घरमा ग्यास ल्याइदिन्छु भने, यावत कुराले चाहिँ उहाँहरूलाई झुक्क्यायो जनतालाई। अब जनता मतदाताहरू अब चनाखो भइसक्नु भएको छ। त्यस कारणले उहाँहरूको यस्तो फजुल हावादारी कुरालाई अब विश्वास गर्ने छैन।
तपाईँले चुनाव जित्ने आधार के?
मैले चुनाव जित्ने आधार भनेको मैले जुन दिनदेखि राजनीति सुरुवात गरेँ त्यो बेलादेखि मैले हरेक विकास निर्माणका कुराहरू, सामाजिक क्षेत्रका कुराहरू, धार्मिक क्षेत्रका कुराहरू, यावत कुराहरूमा मैले सबैको जनताको आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूको यस क्षेत्रमा मेरो दुःख सुखमा मैले साथ दिँदै आएको छु र त्यस कारणले मैले चुनाव जित्छु भन्ने मलाई पूर्ण विश्वास छ।
घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, कस्तो भइरहेको छ घर दैलो कार्यक्रम?
घर दैलो कार्यक्रम अत्यन्त उत्साहजनक चाहिँ भइरहेको छ।
जनताहरू चाहिँ दुखी पनि छन् होइन। अब एउटा हुन्छ नि, गत चुनावले पनि जसलाई भोट हाले पनि यस्तै रहेछ, जुन एउटा समृद्ध नेपाल, सुखी नेपाली बनाउने भन्ने नारा त अब धेरै आए तर त्यो लागू चाहिँ भएनन्। जनताहरूले चाहिँ अहिले जुन जोगी आए पनि कानै चिरेका त हुने भन्छ, एउटा उखान छ नि, त्यस्तै भइसकेको छ जनताहरूलाई चाहिँ। के यस्तै हुने हो त यो चुनाव पनि?
त्यसो होइन, कुरा के हो भन्दाखेरि पहिलेको सरकारले जसरी यो वर्तमान सरकारले जुन किसिमको झुट्टा आश्वासन बाँडेर र जनतालाई खन खन 5-5 हजार बुढाबुढी आमाहरूलाई चाहिँ पैसा दिन्छु भनेर र रेल गुडाउँछु भनेर, पानी जहाज ल्याउँछु भनेर र तपाईँको घर घरमा ग्यास चुलो पुर्याइदिन्छु भनेर यो हावादारी कुरा गरेको हुनाले हो निश्चित रूपमा जनता मतदाता आदरणीय मतदाताहरू वाक्क दिक्क भएको कुराले यसमा दुई मत छैन। र त्यसैको विरुद्धमा वर्तमान सरकारले गरेको हत्या हिंसाको पक्षमा, बलात्कार पक्ष हत्याको पक्षमा अथवा महँगीको पक्षमा अथवा महँगीको पक्षमा या मूल्य वृद्धिको पक्षमा होस्, कर वृद्धिको पक्षमा मत दिने भए कम्युनिस्टलाई होइन, त्यसको प्रतिकार गर्ने यदि हो भने नेपाली कांग्रेसलाई भन्ने कुराको चाहिँ अहिले व्यापक चर्चा विचर्चा भइरहेको अवस्था छ। त्यसकारणले अहिलेको वर्तमान अवस्थामा कांग्रेस एउटा पुरानो पार्टी, कांग्रेस एउटा पुरानो पार्टी जुन अप्ठ्यारोमा जहिले पनि निकास भनेको कांग्रेसले लिन्छ। त्यसकारणले कांग्रेसलाई मत दिएर यो क्षेत्रमा विजय गराउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँले प्रदेश सभा सदस्य जित्नुभयो भने तपाईँको भावी योजना के हुनेछ?
सबभन्दा पहिले त मेरो यो योजना भनेको नगरकोट सडकलाई यो एक वर्षभित्र पूर्ण रूपेण कालोपत्र बनाएर नगरकोटको मुहार फेर्ने। र अर्को कुरा के हो भन्दाखेरिमा वर्तमान सरकारले दुई तिहाईको दम्ब बोकेको सरकारले एउटा प्रदेशको राजधानीसम्म तोक्न सकेको छैन, प्रदेशको नामाकरणसम्म तोक्न सकेको छैन। र म प्रदेश सभामा विजयी हुँदा म प्रदेशको नाउँ चाँगु नारायण प्रदेश र म प्रदेशको राजधानी भक्तपुरमा राख्नका लागि म बुलन्द आवाज त्यो प्रदेश सभामा उठाउनेछु।
सम्पूर्ण मतदाताहरूमा तपाईँको अपिल के रहेको छ?
सम्पूर्ण आदरणीय मतदाता सबैमा मेरो अपिल के छ भने देश यहाँ मतदाता, शुभचिन्तक, देश विदेशमा रहेका तमाम शुभचिन्तक, कांग्रेसप्रति शुभचिन्तक आदरणीय मित्रहरूलाई नेपाली कांग्रेसको रुख चिन्हमा मतदान गरेर हिजो पनि तपाईँको सेवामा रहिरहेको र आज पनि तपाईँको सेवा गर्न तत्पर रहेको नेपाली कांग्रेसका उम्मेदवार म कृष्णलाल भँडेललाई मत दिएर विजय गराउनुहोस् भन्ने मेरो हार्दिक अपिल र नम्र निवेदन छ।